भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मेरा साथीहरूलाई यस च्यानलको तर्फबाट म हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूलाई पोखराको असाध्यै रमणीय स्थल, पर्यटकीय स्थलमा लिएर जाँदैछु। त्यो स्थान हो पोखराको शान्ति स्तुपा। शान्ति स्तुपामा मैले तपाईँहरूलाई लिएर जाँदैछु र शान्ति स्तुपाको बारेमा देखाउनेछु। शान्ति स्तुपाको वरिपरि भएका सम्पूर्ण चाहिँ कुराहरू मैले देखाउँदैछु। त च्यानललाई माया गरिरहनु भएको छ, माया गर्नुहोला, लाइक, सब्सक्राइब, कमेन्ट गरेर यस च्यानललाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। दर्शक महानुभावहरू हेर्नुहोस् त, यो चाहिँ उता पृथ्वी चोकबाट आउने यो सिद्धार्थ राजमार्ग है, यो छोरेपाटनको बजार हो है। अब यो बजार चाहिँ यो रोड चाहिँ तपाईँको यो स्याङ्जातिर जान्छ है। यो सिद्धार्थ राजमार्ग हो, यसरी गयो है। यो छोरेपाटनको यहाँ अन्तिम बजार है, यो अन्तिम बजारमा हामी आइरहेका छौँ। यहाँ अस्थायी प्रहरी पोस्ट भन्ने पनि छ। अब यहीँबाट हामी चाहिँ माथि शान्ति स्तुपा जान्छौँ, हेर्नुहोस् पुम्दीकोट जान्छौँ है। यही बाटो हुँदै हामी, यो पिच रोड छ है, एकदम राम्रो चाहिँ पिच रोड छ। यही पिच रोड हुँदै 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 हामी शान्ति स्तुपा जान्छौँ है। म तपाईँहरूलाई लगेर देखाउँछु, तपाईँहरूले च्यानल हेरिदिनु होला है। हेर्नुहोस्, यही बाटो हुँदै अब हामी माथि लाग्यौँ। ठ्याक्कै यो छोरेपाटनको यो अन्तिम बजारबाट हामी अगाडि बढिरहेका छौँ है। हामी चाहिँ अगाडि बढिरहेका छौँ यही बजारबाट। हेर्नुहोस् है, अब यो पिच रोड जान्छ है। यो पिच रोडबाट हामी माथि जान सकिन्छ, गाडी आइरहेछन् है। अब तपाईँहरू खुट्टाले हिँडेर जानको लागि है, अब खुट्टाले हामी छिटो जान्छौँ भन्नको लागि यहाँनिर फुट ट्रेल छ, हेर्नुहोस् है। यहाँबाट चाहिँ माथिको यो पिच रोडमा जोडिएको छ, यो फुट ट्रेलबाट जान सकिन्छ है। यहाँबाट सट्ट चाहिँ माथि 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 ठ्याक्क सिँढी सिँढी चढेर यो फुट ट्रेलबाट जान सकिन्छ। छोरेपाटन बजारबाट माथि चढ्दै गर्दा देखिएको यो छोरेपाटनको बजार, पोखराको बजार, माथि पृथ्वी चोक हुँदै माथि अब यो रानीवन है। हेर्नु यो बाटो कति राम्रो छ है। माथि चढ्दै गर्दाखेरि देखिएको यो चाहिँ बजार हो। मैले चाहिँ यो मोटरको बाटो छोडेर यो फुटट्रेलको बाटो आएको छु है। तपाईँहरू मोटरको बाटो जान सक्नुहुन्छ। यो बाटो चाहिँ सायद तपाईँहरूलाई गाह्रो पनि हुनसक्ला है। त्यसो हुँदा अब यही बाटो म चाहिँ हिँड्दै हिँड्दै आइरहेको छु। एक्सर्साइज पनि हुन्छ है। फुटट्रेल कति राम्रो छ हेर्नु, सिँढीहरू माथि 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 सिँढीहरू छन् ल हेर्नुहोस् है। कति मजाको चाहिँ सिँढीहरू बनाएर फुटट्रेल बनाएको छ है। हेर्नुहोस् त कति आनन्द, एकदम राम्रो फुटट्रेल छ यहाँ। ल हेर्नुहोस् है, यो फुटट्रेल हो। यो फुटट्रेलबाट म अगाडि आएर ठ्याक्क यो मोटर बाटोमा मिसिन्छु है। यो पुम्दीकोट स्तुपा जाने मोटर बाटो है, ठ्याक्क मोटर बाटोमा म मिसिएँ हेर्नुहोस् है। तपाईँहरू पनि ठ्याक्क फुटट्रेलबाट आयो नि हुन्छ, मोटर बाटोबाट आयो नि हुन्छ। ल हेर्नुहोस् है, त्यो छोरेपाटन बजार हो है। यो फुटट्रेल बाटो आएर ठ्याक्क कोदी भन्ने चाहिँ यो गाउँमा जोडिँदो रहेछ। त्यहाँबाट चाहिँ फेरि म फुटट्रेल समाउँदै फेरि अगाडि बढ्दै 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 है यही बाटो हुँदै आइरहेको छु। यहाँबाट पनि हेर्नु छोरेपाटन बजार धेरै राम्रो देखिन्छ है। ल हेर्नुहोस् है, महेन्द्र पुल सबै लेक साइड सबै डाँडा काँडा कति राम्रो देखिन्छ। ल हेर्नुहोस्, ल हेर्नु, यही फुटट्रेलको बाटो हुँदै म आएँ है। अब यहाँबाट तपाईँहरूलाई ल हेर्नुहोस् है, सिँढी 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 हुँदै यहाँ चाहिँ पुरै सिँढी छ ल हेर्नु है। कति राम्रो सिँढी हुँदै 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 माथि यो झन्डा हल्लेको छ नि, यो झन्डा सानो पार्क हो, यो झन्डा पार्क हो। त्यहाँ गएर बस्ने व्यवस्था छ, त्यहाँ टेबलहरू राखिएको छ फलामको। मजाले माथि गएर हावा खान पाइन्छ हेर्नु है। कति सुन्दर छ यो ठाउँ। थकान महसुस भएको छ, यही सिँढी सिँढी हुँदै म आएको है। एकदम थकान महसुस भएको छ। यही सिँढीबाट म उक्लँदैछु, हेर्नु होला है। म यहीँबाट चाहिँ उक्लाउँदैछु, एकदम थकान महसुस भएको छ। यो उकालो बाटो है। यही फुट ट्रेलबाट आउँदै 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 गर्दाखेरि अब ठ्याक्क तपाईँको चाहिँ ल झन्डा पार्कमा आइयो। ल हेर्नुहोस् है, माथि चाहिँ यो शान्ति स्तूपभन्दा मुनि यो झन्डा चाहिँ पाँच सानो झन्डा पार्क बनाएको छ है। ल हेर्नुहोस्, यहाँनिर आइयो ल है। अब यहाँबाट तपाईँको तलको दृश्यावलोकन खतरा देखिन्छ हेर्नुहोस् है। छोरेपाटन बजार हेर्नुहोस् त यहाँबाट। ल ल ल हेर्नुहोस् है, आज मौसम अलिकति क्लियर छैन है। ल हेर्नुहोस् है, कति राम्रो देखिएको छ। ल हेर्नुहोस् छोरेपाटन बजार, यता महेन्द्र पुल सबै लेक साइड है, डाँडा काँडा सब चाहिँ देखिन्छन्। ल हेर्नुहोस् है, कति राम्रो चाहिँ छ है। ल हेर्नुहोस् त, ल हेर्नु, ल हेर्नुहोस्, म ठ्याक्कै शान्ति स्तूपाको नजिकै यो झन्डा पार्कमा, यता झन्डा पार्क देखाउनु भाइ है। ल हेर्नु, यो झन्डा पार्क हो, यो यहाँ बस्न मिल्छ मजाले, यहाँबाट चाहिँ सिन हेर्न मिल्छ। शान्ति स्तूपा हो त्यही। ल हेर्नु, नजिकै आइरहेको छु म है। ल हेर्नु, अब यहाँको दृश्य हेर्नुहोस्। आज मौसम अलि चाहिँ राम्रो छैन, राम्रो नभए तापनि तपाईँहरूलाई म फेरि अर्कोचोटि पनि अर्को चाहिँ भ्लगमा मैले हाल्नेछु। आज मैले चाहिँ तपाईँहरूलाई यो सुन्दर चाहिँ प्रकृतिको यो अनुपम उपहार चाहिँ म एकदम नजिक नजिक आइरहेको छु। स्तूपा त्यही हो। ल अब मैले तपाईँहरूलाई ठ्याक्कै शान्ति स्तूपाको नजिक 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 लिएर जाँदैछु। ल हेर्नुहोस्, ठ्याक्क कति नजिक देखिया छ शान्ति स्तूपा है। अब यहाँबाट उताबाट चाहिँ गाडीको बाटो आउँछ, त्यो स्कुल हो है। उताबाट चाहिँ गाडीको बाटो, यो फुट ट्रेलबाट चाहिँ जाने बाटो हो। म नजिक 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 लिएर गइरहेको छु। ल हेर्नुहोस्, शान्ति स्तूपाबाट यो फेवाताल पनि देखिन्छ। ल हेर्नुहोस्, ए लेक साइड बजार सबै देखिन्छ यहाँबाट। हेर्नुहोस्, सराङकोटको डाँडो, पामे बजार सबै देखिन्छ। ल सेती बगर हेर्नु। अब हामी ठ्याक्कै शान्ति स्तूपाको गेटमा आइरहेका छौँ। ल हेर्नुहोस् है, यो गेट हो ठ्याक्कै, हेर्नुहोस् है। अब यताबाट चाहिँ गाडी त्यहाँ पार्किङ गरेर यताबाट चाहिँ माथि सिँढीबाट आउने, अनि ठ्याक्क चाहिँ यो गेटबाट अब हामी जान्छौँ है। ल हेर्नुहोस्, अब म तपाईँहरूलाई गेट हुँदै भित्र लान्छु है। यो सिँढी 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 हुँदै हिँड्नुपर्छ होइन, सिँढी सिँढी हुँदै हिँड्नुपर्छ है। ल हेर्नुहोस् है, सिँढी सिँढी हुँदै हिँड्ने, ठ्याक्कै सिँढी सिँढी है। यो गेट भइहाल्यो है। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो बुद्धको मूर्ति। ल हेर्नुहोस्, यो ध्यान गर्ने ठाउँमा बुद्धको मूर्तिहरू पूजाआजा हुन्छ यहाँ। ल हेर्नुहोस् है, कति सुन्दर मूर्ति छ। ल हेर्नुहोस्, ए ढोलकहरू सबै छ हेर्नु। ल हेर्नुहोस् है, अब मैले तपाईँहरूलाई ठ्याक्कै शान्ति स्तूपाको कम्पाउन्डमा लिएर गइरहेको छु। ठ्याक्कै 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 अब हेर्नुहोस् है, हेर्नुहोस् है, शान्ति स्तूपा ठ्याक्कै अगाडि देखाउँछु म। ओहो हो हो, ल हेर्नु, शान्ति स्तूपा देख्नुभयो। यो जापानको निचिदात्सु फुजी भन्नेको अगुवाईमा, उनको सुपरभिजनमा यो स्थानीय मानिसहरूलाई परिचालन गरेर यहाँको जग्गा जमिन सबै स्थानीय सरकार, सम्पूर्ण केन्द्र सरकार सबैको चाहिँ सहयोग र सपोर्टमा यो यहाँ चाहिँ यो शान्ति स्तूपा भनेर चाहिँ स्थापना गरिएको रहेछ है। यो असाध्यै रमणीय स्थानमा चाहिँ रहेको छ। यो 1973मा स्थापना भएको रहेछ। हेर्नुहोस् है, हेर्नुहोस् त कति सुन्दर। यो त एउटा चाहिँ विश्वकै हेरिटेजमा पर्छ यो है, युनेस्को हेरिटेजमै पर्छ। यसको यो चाहिँ वर्णन गरी साध्य छैन। हेर्नुहोस् कति राम्रो छ है। ल हेर्नुहोस्, यहाँ फुलको गार्डन बगैँचाहरू भए। ल हेर्नुहोस् है, कति राम्रो कति राम्रो है, स्वर्गकै टुक्रा। यहाँ आएपछि हेर्नुहोस्, मान्छेलाई अशान्ति भए पनि एकदम शान्तिको चाहिँ प्रतीक, शान्तिको फिल हुन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् कति राम्रो, हेर्नुहोस् त। ओहो। आदरणीय दर्शक महानुभावहरू, मैले यहाँहरूलाई चाहिँ पोखरादेखि शान्ति स्तूपासम्मको यात्रा गराएर यो ठाउँमा ल्याएर प्रत्यक्ष रूपमा यहाँहरूलाई चाहिँ यो शान्ति स्तुपा ओल्ड पिस प्यागोडा देखाइसकेको छु। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्नुहोला, च्यानललाई माया गर्नुहोला। धन्यवाद।